2 पोइन्ट गयो, 2 पोइन्ट गयो।
त्यही मार्केट घटेको बेला एकुमुलेसन हुन्छ कि डिस्ट्रिब्युसन हुन्छ?
प्यानिक गर्ने मान्छेले डिस्ट्रिब्युट गर्छ, अलिकति हिम्मत भएको डर भएको मान्छेले।
दाइ अब त फेदमा आइसक्यो दाइ।
यहाँ पैसा छाप्दै होटल खोल्दै भन्दै आइछ है तल, के हो आदित्य दाई?
साथीहरू के यत्रो यो सानो झिँगा यत्रो क्याफेलाई के भन्ने हौ?
पैसा धेरै छापेर होटल खोल्दैछन् भन्ने कुरा आयो।
छाप्न सकेको त राम्रै हो न त, अब छाप्नै नसकेर पो समस्या त।
क्याफे टुर चाहियो रे दाई।
के चाहियो अरे?
Cafe tour.
Cafe tour अब अहिले मिल्दैन यार, अहिले त्यहाँ सबैजना मान्छे हुन्छन्, गेस्टहरू हुन्छ, तल कसरी देखाउन सक्छ? मेरो बजेट आएपछि मार्केट बढ्छ कि भन्ने आश थियो, त्यो पनि भएन। केही गर्दा पनि नभन्नु, दाइको बर्थडेमा बढ्छ कि क्या हो दाइ? बर्थडे ल्याउनु पर्छ दाइ, दुई तिनचोटि बर्थडे मनाउनुपर्छ वर्षमा, अब स्टक बढाउनु पर्छ।
बर्थडेमा पर्छ भने डेली बर्थडे बनाइदिन्छु यार।
यो बढाएको थियो दाइ अस्ति नि तपाईँको त ट्याक्कै डिसेम्बर कति माघ 8 गते होइन, 8 गते कि 9 गते त्यो टाइममा तपाईँले बढाउनु भएको थियो दाइ, मार्केट बढाएको थियो त्यति बेला। यो अन्त भाइले अलिक मोटिभेट नगरेको दाइले यसो आएर अलिक मोटिभेट गर्नुभयो क्या, दाइको डिमोटिभेट मात्रै गर्छ सबैजना, घटो घटो भनेर अलिक मोटिभेट गरेपछि दाइ अलिकति जोसमा आएर बढाउनुहुन्छ दाइले।
ल होइन, मैले भन्दा बढाउने हो त म सेकेन्ड सेकेन्डमा भन्थेँ दाइलाई।
त्यो पनि
एभ्री सेकेन्ड, मिनट होइन सेकेन्ड।
त्यो पनि हुन चाहिँ हो, त्यो पनि हुन चाहिँ हो। अनि एउटा र्याली आउनुपर्छ यो क्वार्टर एन्ड, दाइले भन्नुभयो त क्वार्टर एन्ड पछि एउटा र्याली आउँछ भन्नुभएको छ। अब त्यसको तयारीमा दाइ जुट्नु भएको छ, अलिअलि प्यानिक बनाउँदै हुन्छ होइन, तल किता खाँदै हुन्छ जस्तो लागेको छ मलाई होइन, मैले बुझेँ त्यस्तै
दाइको पुरै खोलिदिनु भयो है, दाइको पुरै खोलिदिनु भयो।
होइन, मलाई लाग्यो म त्यो साइकोलोजिकल त्यही गेम हुन्छ क्या नर्मली, त्यस्तो लागेको छ मलाई। नभए दाइको स्ट्याटस त्यस्तो लेख्दै हुँदैन, दाइसँग यत्रो किता सेयर छ अनि
स्ट्याटसको कुरा होइन, स्ट्याटसको तिम्रो यथार्थमाथि लेखेको कि बाबु।
सबजना सकमा छन् क्या, दाइसँग यति धेरै सेयर छ, कसरी त्यस्तो स्ट्याटस लेख्न सक्नुहुन्छ, हात कसरी जान्छ भन्छन् क्या साथीहरू, भनिदिनु दाइ त्यसको एन्सर भनिदिनु।
अब आफूलाई सत्य लेख्नबाट त्यस्तो डर लाग्दैन यार, जे हुन्छ हुन्छ, त्यस्तो किन सोच्ने।
त्यो पनि हो त दाइ।
3 पोइन्ट गइसक्यो है, सुरु भइसक्यो ताण्डव।
दाइ अनि त्यो हाम्रो एक दुईजना अपरेटरहरूलाई उयो गरेको छ नि, तिनीहरूलाई छोड्ने के छ दाइ चान्सेस? तिनीहरू त हाई क्यापका वाला छन्, तर हाई क्याप भयो भने अलिअलि बढेर मार्केट बढ्छ कि दाइ? नेपालको हिस्ट्रीमा कसैलाई पक्रेर कहिले नछोडेको पनि हिस्ट्री छ छैन त्यस दाइ? त्यस्तो छोड्न त छोड्छ होला नि त, त्यही त छोड्छ, त्यसो भए त ठिकै हो।
अब नयाँ नयाँ दुई चारवटा ब्रोकर पनि भित्र जान्छ भनेर सुनिरहेको छु।
ए अब राम्रै काम गरेर त गएको होला नि दाइ भित्र, के के हो दाइ? म त बुझ्दिनँ यस्तो कुरा।
के गरे होला।
आजकल राम्रो काम गरेर जाने चलन धेरै लागेको छ दाइ, धेरै राम्रो काम गरेको छन् पहिला पहिला होइन। त्यही त मिस्टर डिजे त्यही त भनेर त्यही पोलिसीगत सुधारहरू गर्नुपर्छ, त्यसको अब उयोहरू बनाउनुपर्छ, अनि त्यसपछि बल्ल मिल्छ। अलिकति दाइ अहिले मार्केटमा कोल्याट्रल अलिकति टाइट छ कि लुज भइसक्यो दाइ पहिलाभन्दा?
लुट छ।
नर्मली ब्याङ्किङ च्यानल यस्तो लिक्विडिटी भएको त ब्रोकरले पनि अलिकति लुज गर्ने भए चाहिँ मार्केट अलिअलि अप हुन्छ कि।